येशू ख्रीष्टको नाममा जय मसीह। अलिक बहिनीहरूलाई धन्यवाद, यो समय दिनुभयो। गवाई अलि लामो छ, म सर्टकटमा भन्छु, छोटो, हामीसँग टाइम पनि धेरै गइसक्यो। र गवाई चाहिँ मेरो परिवारको चंगाईको लागि। अनि के भएको थियो भने, अनि मेरो ससुरा चाहिँ उहाँ दाजु पास्टरजीले कोरोनाकै कुरा गर्नुभयो, कोरोनामा बित्नु भएको अरे, मैले चाहिँ भेटिनँ, आजभन्दा लगभग 5-6 वर्ष अगाडि होला। अनि त्यो मेरो ससुर बुवा बितेको दिनदेखि चाहिँ मेरो श्रीमतीको सपनामा रेगुलर आउने, हामी दुईजना बसे जस्तै आउने, गफ गर्ने, अनि त्यसो गर्ने। अनि मेरो श्रीमती धेरै खुसी हुने होइन, अब आफ्नो बुवा अब आएर बोल्दा त को खुसी हुँदैन, जो पनि खुसी हुन्छ। अनि मेरो श्रीमती खुसी हुँदै अनि बुवासँग अब भरकुसारीहरू सार्दै गफ गर्दै समयहरू बित्दै गयो, उसको शरीर खिचिँदै गयो, उसको तागतहरू खिच्दै गयो, उसको सोच्ने क्षमताहरू खिच्दै गयो। उसले भोलि हिजो अस्ति भनेको कुरा आज बिर्सिने, उसको दिमागले क्याच गर्न नसक्ने। तर यो कुरा चाहिँ फेरि उसले कसैले पनि सेयर नगर्ने, उसले चाहिँ आफै मनभित्र राख्ने। अनि उसले एकचोटि तर मेरो चाहिँ लपरे बिहे गरे होइन, मेरो चाहिँ लमीद्वारा कुरा भएको थियो। अनि अब बिहे गर्ने कुरा अब त्यतिकै हुन्छ भनेर बिहे गर्नु भएन नि त। म चाहिँ अनि मेरो सासुआमालाई मैले भनेको थिएँ, म चाहिँ हजुरको छोरीसँग बोल्न चाहन्छु, केही कुराहरू सेयर गर्न चाहन्छु भनेको थिएँ। त्यतिखेर बोल्ने बेला ऊ रुएको थियो। अनि किन रुएको भन्दाखेरि अनि मेरो बुवालाई मैले सपनामा कुरा गरेको देखेँ, अनि त्यही भएर म रुएको भने। यो गलत हो, यो चाहिँ सपनामा यसरी बात गर्नु भनेको यो चाहिँ गलत हो, यसलाई इन्कार गर्नुपर्छ, यसलाई के अरे प्रार्थना गर्नु भन्दाखेरि चाहिँ रिसाउनु भएको थियो। मेरो बुवासँग म बोल्न नपाउने भन्नुभएको थियो। त्यहाँबाट मैले पनि केही पनि भनिनँ, अब बिहे पनि भएको छैन होइन, अब त्यो कुरा मात्रै हुँदाखेरि। अनि अहिलेसम्म भनेको थिएन। अनि अस्ति चाहिँ ऊ धेरै निराश देखेँ कि मैले बिहान ड्युटीबाट गएर मैले बिहान फोन गर्दाखेरि उसको अनुहारहरू एकदम के भन्छ कागती निचारे जस्तो, एकदम बिमारी भए जस्तो थियो। अनि त्यहाँबाट उयो अनुहारहरू एकदम कि बिमारी हो भने होइन भने के भयो तिमीलाई भनेको, बुवासँग सपनामा धेरै बेर बात गरेँ म अरे। अनि त्यसो भनेपछि अनि किन यस्तो कुराहरू इन्कार गर्नुपर्छ भन्दाखेरि त्यतिखेर पनि रिसाइरहेको थियो मसँग होइन, मेरो बुवालाई किन यस्तो भन्ने, खालि इन्कार इन्कार मात्रै किन गर्ने भनेर मसँग रिसाइरहेको थियो। अनि मैले यस्तो होइन उस्तो होइन सम्झाएँ, म मेरो पास्टर बुवालाई प्रार्थना गर्न लाउँछु, उहाँसँग शक्ति छ दुष्ट आत्माहरूलाई निकाल्ने भन्दाखेरि पर्दैन कि पर्दैन भनेको थियो। अनि मैले हरेक कुराहरू सोधेर तिमीलाई यस्तो यस्तो घटना हुन्छ, यस्तो यस्तो घटनाहरू घट्छ, तिम्रो शरीरहरू बोझ हुन्छ, तिम्रो सोच्ने स्मरण शक्तिहरू गुम्दै जान्छ हो भने यो दुष्ट आत्मा हो, तिमी भ्रममा नपर भनेर। अनि मैले बुवा नेपालमा हुनुहुन्थ्यो त्यतिखेर वीरगन्जमा, अनि उहाँ क्लासमा हुनुहुन्थ्यो। अनि सोमराज दाजुलाई मैले खबर गरेको थिएँ, मेरो नाइट ड्युटी थियो। अनि उहाँ फ्री भएपछि उहाँले जोइनमा कल गर्नु, के अरे उहाँ कल गर्नुभयो। अनि मैले जोइन गरेँ श्रीमतीलाई। अनि उहाँले पहिले चाहिँ नि सबै कुराहरू केही सोध्नुभयो। अनि उहाँले भन्दै एकदम फ्रेस थियो होइन बुवा, मान्छे एकदम फ्रेस थियो। उहाँले आज्ञा गरेर 2-3 शब्द बोल्ने बित्तिकै थरर कामेर रुन थाल्यो। अन्त थरर कामेर रुन थाल्यो। अनि हामीले पहिला आज्ञा गऱ्यौँ सोमराज दाजु नै, सोमराज दाजु अनि पास्टर बुवा अनि म पनि थिएँ, अनि मेसेन्जरबाट। अनि आज्ञा गर्दाखेरि थरर कामेर रुन थाल्यो, उसलाई केही पनि थाहा छैन अरे त्यो। अनि फेरि हामीले अनि दोस्रो आज्ञा गर्दाखेरि भोमिट गर्न थाल्यो, उसले टोइलेटमा गएर वाक्क गर्न थाल्यो। प्रार्थना गरेपछि अहिले एकदम छुट्कारा छ, त्यहाँदेखि सपना पनि आएको छैन। अनि परमेश्वरको शक्ति चाहिँ यस्तो छ, हामीले अब शरीरमा टाढा भयो भने आत्मामा विश्वास गरेर आज्ञा गर्दाखेरि चाहिँ हामीले दुष्ट आत्माहरू निकाल्न सक्छौँ। अनि तपाईँ हाम्रो जीवन पनि कसैको जीवनमा अब जुन हाम्रो मृतक आफन्तहरू चाहिँ सपनामा आएर बात गर्नुहुन्छ भने यो चाहिँ असल होइन, यसलाई चाहिँ हामीले इन्कार्नुपर्छ भन्ने हामीले एउटा शिक्षा हाम्रो बिचमा। हस् त, धेरै धन्यवाद। अनि मेरो तर्फबाट अनि मेरो श्रीमतीको तर्फ पनि आज अनि पास्टर बुवालाई धेरै धेरै धन्यवाद।